तस्बिरमा देखिरहनु भएको महिलाको नाम हो हेमा ओझा। हेमा ओझा अर्थात् छविराज ओझाकी जेठी श्रीमती। छविराज ओझाकी जेठी श्रीमती लामो समयपछि मिडियामा बाहिर आएकी छिन्। किन आइन् त हेमा यति लामो समयपछि? हेमा ओझाको नाम धेरैले सुने तर अनुहार देख्न पाएका थिएनन्। तपाईले देखिरहनु भएको तस्बिर हो हेमा ओझाको। हेमा ओझा र छविराज ओझाको विवाह 2041 सालमा भएको थियो। हेमा र छविराज ओझाका दुई सन्तान राजीव र महेश छन्। हेमा र छविराज ओझाको सम्बन्ध सामान्य नै थियो। छविराज ओझा कहिले काठमाडौँ त कहिले जिल्लातिरै आउजाउ गरिरहन्थे। त्यसपछि छविको व्यवहारमा केही परिवर्तन आएको जस्तो महसुस हेमाले गर्न थालिन्। उनीहरू बीच केही मनमुटाव पनि भयो। तपाईको आनी बानी मलाई ठिक लागेको छैन, के हो, किन परिवर्तन हुनुभएको भनेर हेमाले सोद्धाखेरि केही होइन, मलाई किन शङ्का गर्छौ मात्र भन्थे छवि ओझा। हुन पनि छविको पेसा फिल्मी क्षेत्र भएकाले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, मैले धेरै शङ्का गर्नु ठिक होइन भनी हेमाले पनि यस विषयमा विवाद गर्न छोडिन्। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर उनलाई विभिन्न व्यक्तिहरूले सुनाउने गर्थे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भनेर जवाफहरू पटक पटक दिइरहँदा कसैका सवालमा पनि मेरो श्रीमानले अर्को विवाह नै गरेको प्रमाण थिएन, त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगसँगै भएको हो मात्र भन्ने जवाफ छविराज ओझाको आउँथ्यो र त्यो जवाफमा हेमाले सदैव विश्वास गरेर बसेकी थिइन्। तर यसै बीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग हेमाका श्रीमान अर्थात् छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि हेमाले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनी उल्टो प्रतिप्रश्न गर्दा हेमाले कतै पनि प्रमाण भेटिनन् र कहीँ कतै दर्ता भएको रहेनछ पनि। र पछिल्लो समयमा चाहिँ मिडियामा धेरै चर्चा हुन थालेपछि हेमा आफैले खोजी छवि ओझाका नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 श्रावण 3 गते छविराज ओझाकै कार्यालयबाट छवि ओझाकै कर्मचारी मार्फत हेमालाई सहयोग गरियो। विवाह दर्ताको प्रमाणपत्र फेला पारिसकेपछि बहुविवाह गरेको प्रमाणित नै भएकाले चाहिँ श्रीमान छविराज ओझा र घरमा श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा चाहिँ हेमाले म यो जाहेरी लिएर उपस्थित भएकी छु भन्दै प्रहरी चौकीमा गएर जाहेरी दिएकी छिन्। यसरी प्रहरी चौकीसम्म पुगेकी छिन् हेमा ओझा। शिल्पा र छविको पछिल्लो समयका विवादले नयाँ मोड लिएको छ। अब हेरौँ यो विवादले कस्तो मोड दिनेछ त। मुलुकी ऐन अनुसार चाहिँ बहुविवाह गरेको ठहर भएमा के कस्तो कारवाही हुन्छ त्यो पनि जानिराखौँ। बहुविवाह गर्न नहुने 1 नम्बरमा भनिएको छ, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। 2 नम्बरमा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। 3 मा उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष र महिलाले पुनः विवाह गर्न सक्नेछन्। 4 नम्बरमा भनिएको छ, उपदफा 1 र 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यस्तै पाँचौं नम्बरमा लेखिएको छ, उपदफा 1 बमोजिमको विवाह स्वतः बद्दर हुनेछ। र 6 नम्बरमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ऐन लागू हुनु अघि तत्काल प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन भनेर कानुनमा यस्तो उल्लेख गरिएको छ। अब छवि र शिल्पालाई कस्तो कारबाही हुन्छ या हुँदैन या के हुन्छ त्यसको अपडेट हामी गर्नेछौँ र यो विवादलाई हामी निरन्तर अपडेट गराइरहेका छौँ, निरन्तर फलो गरिरहेका छौँ। यो विवाद र अन्य विभिन्न सामग्रीहरूको लागि हाम्रो च्यानल हार्दिक मिडिया सब्सक्राइब गर्नुहोला, मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।
तस्बिरमा देखिरहनु भएको महिलाको नाम हो हेमा ओझा। हेमा ओझा अर्थात् छविराज ओझाकी जेठी श्रीमती। छविराज ओझाकी जेठी श्रीमती लामो समयपछि मिडियामा बाहिर आएकी छिन्। किन आइन् त हेमा यति लामो समयपछि? हेमा ओझाको नाम धेरैले सुने तर अनुहार देख्न पाएका थिएनन्। तपाईले देखिरहनु भएको तस्बिर हो हेमा ओझाको। हेमा ओझा र छविराज ओझाको विवाह 2041 सालमा भएको थियो। हेमा र छविराज ओझाका दुई सन्तान राजीव र महेश छन्। हेमा र छविराज ओझाको सम्बन्ध सामान्य नै थियो। छविराज ओझा कहिले काठमाडौँ त कहिले जिल्लातिरै आउजाउ गरिरहन्थे। त्यसपछि छविको व्यवहारमा केही परिवर्तन आएको जस्तो महसुस हेमाले गर्न थालिन्। उनीहरू बीच केही मनमुटाव पनि भयो। तपाईको आनी बानी मलाई ठिक लागेको छैन, के हो, किन परिवर्तन हुनुभएको भनेर हेमाले सोद्धाखेरि केही होइन, मलाई किन शङ्का गर्छौ मात्र भन्थे छवि ओझा। हुन पनि छविको पेसा फिल्मी क्षेत्र भएकाले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ, मैले धेरै शङ्का गर्नु ठिक होइन भनी हेमाले पनि यस विषयमा विवाद गर्न छोडिन्। विभिन्न समयमा विभिन्न महिलाहरूसँग जोडेर उनलाई विभिन्न व्यक्तिहरूले सुनाउने गर्थे। मैले उहाँसँग सोद्धा सत्यता त्यस्तो होइन भनेर जवाफहरू पटक पटक दिइरहँदा कसैका सवालमा पनि मेरो श्रीमानले अर्को विवाह नै गरेको प्रमाण थिएन, त्यसैले मेरो श्रीमानले भनेको कुरा नै सही हो, हामी कामको सिलसिलामा मात्र सँगसँगै भएको हो मात्र भन्ने जवाफ छविराज ओझाको आउँथ्यो र त्यो जवाफमा हेमाले सदैव विश्वास गरेर बसेकी थिइन्। तर यसै बीचमा शिल्पा पोखरेल भन्ने व्यक्तिसँग हेमाका श्रीमान अर्थात् छविराज ओझाको सम्बन्ध रहेको भन्ने हल्लाहरू आइरहँदा पनि हेमाले श्रीमान छवि ओझासँग फेरि पनि सोद्धा के छ तिमीसँग हामीले विवाह गरेको प्रमाण भनी उल्टो प्रतिप्रश्न गर्दा हेमाले कतै पनि प्रमाण भेटिनन् र कहीँ कतै दर्ता भएको रहेनछ पनि। र पछिल्लो समयमा चाहिँ मिडियामा धेरै चर्चा हुन थालेपछि हेमा आफैले खोजी छवि ओझाका नजिकका सबै व्यक्तिहरूसँग सहयोग मागी 2076 श्रावण 3 गते छविराज ओझाकै कार्यालयबाट छवि ओझाकै कर्मचारी मार्फत हेमालाई सहयोग गरियो। विवाह दर्ताको प्रमाणपत्र फेला पारिसकेपछि बहुविवाह गरेको प्रमाणित नै भएकाले चाहिँ श्रीमान छविराज ओझा र घरमा श्रीमती हुँदाहुँदै छोरी भन्न सुहाउने उमेरकी शिल्पा पोखरेलसँग बहुविवाह गरेको हुँदा चाहिँ हेमाले म यो जाहेरी लिएर उपस्थित भएकी छु भन्दै प्रहरी चौकीमा गएर जाहेरी दिएकी छिन्। यसरी प्रहरी चौकीसम्म पुगेकी छिन् हेमा ओझा। शिल्पा र छविको पछिल्लो समयका विवादले नयाँ मोड लिएको छ। अब हेरौँ यो विवादले कस्तो मोड दिनेछ त। मुलुकी ऐन अनुसार चाहिँ बहुविवाह गरेको ठहर भएमा के कस्तो कारवाही हुन्छ त्यो पनि जानिराखौँ। बहुविवाह गर्न नहुने 1 नम्बरमा भनिएको छ, विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। 2 नम्बरमा कुनै पुरुष विवाहित हो भन्ने जानी जानी त्यस्तो पुरुषसँग कुनै महिलाले विवाह गर्नु हुँदैन। 3मा उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि पति पत्नीले कानुन बमोजिम अंशबन्डा गरी भिन्न भएमा पुरुष र महिलाले पुनः विवाह गर्न सक्नेछन्। 4 नम्बरमा भनिएको छ, उपदफा 1 र 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। त्यस्तै पाँचौं नम्बरमा लेखिएको छ, उपदफा 1 बमोजिमको विवाह स्वतः बद्दर हुनेछ। र 6 नम्बरमा यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि ऐन लागू हुनु अघि तत्काल प्रचलित कानुन बमोजिम भएको विवाहको हकमा यस दफामा लेखिएको कुनै कुराले असर पारेको मानिने छैन भनेर कानुनमा यस्तो उल्लेख गरिएको छ। अब छवि र शिल्पालाई कस्तो कारबाही हुन्छ या हुँदैन या के हुन्छ त्यसको अपडेट हामी गर्नेछौँ र यो विवादलाई हामी निरन्तर अपडेट गराइरहेका छौँ, निरन्तर फलो गरिरहेका छौँ। यो विवाद र अन्य विभिन्न सामग्रीहरूको लागि हाम्रो च्यानल हार्दिक मिडिया सब्सक्राइब गर्नुहोला। मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला।